आज त मायालाई नभनिकन पार्टी प्यालेसमा गएर यस्तो मिठो मिठो खानेकुरा खाएर घर फर्केको।
त
त्यहाँ भन्दा झन् मिठो खानेकुरा पकाएर खुलाइन् त मलाई। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज त धेरै दिनपछि म र मेरी माया सँगै यसरी बिहान बिहान कालो चिया र भुटेको भात खाँदैछौँ। मेरो त बिहान बिहानको खानेकुरामा फेभरेट भनेको यही त हो नि, भुटेको भात।
मेरो साथ
सानो हुँदादेखि भुटेको भात खाँदै हुर्केको, अहिले यत्रो तन्नेरी हुँदा पनि खाँदै। मलाई मात्र हो कि हजुरहरूलाई पनि भुटेको भात मनपर्छ?
मलाई
कमेन्ट गरिदिनु होला है।
मेरी
मायाको काम परेको कारणले हतार हतार भात खाएर गइहालेँ। म पनि पुरै रेडी भएर जान लागेँ पार्टी प्यालेसमा, किनभने पहिला पहिला मैले डान्स सिकाउने स्टुडेन्टको आज चाहिँ गुनियो चोलो रहेछ।
म किनभने त्यसैले
त्यसैले म र मेरो फिट्टे भाइ त्यही जाँदैछौँ।
हजुरहरूलाई
मेरो र मेरो फिट्टे भाइको दोस्ती कस्तो लाग्छ साथीहरू, कमेन्ट गरिदिनु है। गुनियो चोलोमा जानुभन्दा अगाडि चाहिँ हामी होटेलमा गयौँ, किनभने हाम्रो होटेलको काम पनि गर्नु पर्यो नि त।
है त। अब
भोलिको दिनमा त म काठमाडौँ गइहाल्छु 2 गते।
अलि
दिनको लागि मेरो मम्मी चाहिँ होटेलमा एक्लै हुने भयो।
अब
त साथीहरू हजुरहरूले एक्सपेक्ट पनि नगरेको एकदमै सकिङ भ्लगहरू आउनेवाला छ। म त काठमाडौँ गएर भ्लग गर्नको लागि एकदमै एक्साइटेड छु।
है
र यदि कसैलाई पेड प्रमोसन गर्नु छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है।
यार
फेसबुक, इन्स्टा, टिकटक सबैमा नाम अजय पुन मगर।
होटल
होटेलमा पुगेर मोमोको लागि चाहिने सबै सामानहरू रेडी गरेँ। त्यसपछि चिकन चटपटको लागि चाहिने चिकनलाई पनि कटिङ गरेँ।
यतिकैमा
यतिकैमा त चिकन चटपटको पनि अर्डर आइहाल्यो। त्यसपछि मैले सबै सामानहरू कटिङ गरेँ र मम्मीले चाहिँ चटपट बनाएर दिन थाल्नुभयो।
र
दिन प्रतिदिन हामीलाई माया गर्ने साथीहरूको सङ्ख्या बढ्दै गएको छ, त्यसैले म एकदमै खुसी छु।
हजुरहरूको
हजुरहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। फोटो खिच्दै भनेको त फिटे भाइले त भिडियो पो गरेर बसिरहेको रहेछ।
फोटो गुन्यो
चोलोमा पुगेर खाना खाने लाइन बसेको देखेर त म त ट्वाँ पर्दिरहेँ।
र
त्यहाँ पनि मेरो साना साना भ्युवरहरू भेट्नुभयो।
हजुर
हजुरहरूलाई धेरै धेरै माया छ है।
मेरो
फिटे भाइले आफ्नो काम गर्दैछ, क्यामेरा समात्ने, र मैले मेरो लागि र फिटे भाइको लागि खाना हाल्दैछु। मलाई त राजमाको तरकारी एकदमै दामी लाग्छ के भन्छ नि राजमा चावल।
मलाई मैले
माछा खाँदिनँ, फिटे भाइको लागि माछा हालिदिएँ र मेरो लागि भैँसीको मासु। अघि नै भने नि मलाई राजमा चावल एकदमै मनपर्छ भनेर।
मैले अघि र यहाँ
यहाँ पनि राजमालाई एकदमै मिठो तरिकाले पकाउनु भएको रहेछ।
आज
थुप्रै दिन भयो बाहिर बाहिरको मात्र खानेकुराहरू भएको छ, दिन बिरामी होला भन्ने टेन्सन लाग्छ यार।
कुन मलाई
थाहा छैन कि हजुरहरूलाई मेरो भिडियो हेर्दाखेरि रमाइलो लाग्छ या लाग्दैन, तर मलाई भने भिडियो बनाउनको लागि एकदमै रमाइलो लाग्छ।
भनेर म
आशा गर्दछु कि मेरो भिडियोले कसैको मुहारमा मुस्कान लिएर आउँछ भनेर।
घर
फर्किँदा फर्किँदा एकदमै ठुलो पानी पर्यो।
पार्टी
प्यालेसमा यस्तो मिठो खानेकुरा खाएर आए भनेको त घरमा आएको त मेरी मायाले पनि त्यो भन्दा झन् बढी मिठो खानेकुरा बनाइन् त।
फिटे
भाइले त यस्तो हतार हतारमा मासु चिथर्यो नि, पुरै क्यामेरा नै जुठो पार्देला जस्तो गर्छ त बा।
मेरो त भोलि
काठमाडौँ जाने भनेर फिटेलाई त रातभरि निन्द्रा लाग्दैन भनेर भन्यो। आज त धेरै दिनपछि मायाले पकाएको खाएको हो कि, त्यसैले होला झन् एकदमै मिठो लागेको।
आज अब
तारिफ गर्दा पनि कति माया माया गर्छ भनेर भन्ने होला। अब मैले मेरी मायाको कुरा नगरे कसको कुरा गर्ने त?
अब
राम्रोलाई राम्रो भन्ने हो, हाम्रोलाई हाम्रो भन्ने। आज त हामीले भात नखाने भनेर मासु र चिउरा बनाएर खाने भनेर खाएको। अब भोलि भेटौँला अर्को एकदमै एक्साइटिङ मिनी भ्लगको साथमा। आजलाई बाई बाई।